अब नेपालको चाहिँ क्षेत्रफलको कुरा गरेँ मैले तपाईँलाई है। नेपालको क्षेत्रफलको कुरा गर्दाखेरि एक नम्बरमा हाम्रो बृहत्तर नेपाल भनेर भन्थ्यो पहिला जमानामा है। बृहत्तर नेपाल, बृहत्तर नेपाल जसलाई के भन्छ भने इङ्ग्लिसमा चाहिँ ग्रेटर नेपाल, ग्रेटर नेपाल। अब यो ग्रेटर नेपालको चाहिँ, ग्रेटर नेपाल चाहिँ कहिलेसम्म थियो त भन्दा नेपालको चाहिँ ग्रेटर नेपाल चाहिँ विक्रम सम्वत 1866 सम्म चाहिँ अस्तित्वमा थियो। विक्रम सम्वत 1866 सम्म चाहिँ के त नेपालको चाहिँ ग्रेटर नेपाल चाहिँ अस्तित्वमा थियो है त। यसको क्षेत्रफल 2,67,267,575 वर्ग किलोमिटर थियो है त, वर्ग किमी रहेको थियो। त्यसपछि यसको सिमाना चाहिँ, सिमाना मैले लेखिदिन्छु यहाँनिर, पूर्वमा टिस्टादेखि, पूर्वमा टिस्टादेखि, पूर्वमा टिस्टा नदीदेखि, टिस्टादेखि पश्चिममा चाहिँ, पश्चिममा काँगडा किल्ला क्षेत्र, काँगडा किल्ला, काँगडा किल्ला क्षेत्रसम्म चाहिँ के त नेपालको सिमाना रहेको थियो यो बृहत्तर। त्यसपछि दुई नम्बरमा छ 1866मा के भयो त भन्दा 1866 भन्दा अगाडि चाहिँ के त नेपालको क्षेत्रफल 2,67,575 वर्ग किलोमिटर थियो। एउटा घटना हुन्छ 1866मा चाहिँ नेपाल र सिखको बिचमा युद्ध हुन्छ। सिख भनेपछि तपाईँहरूले बुझ्नुहुन्छ के भएको थियो त भन्दा त्यति बेला चाहिँ पूर्वमा चाहिँ काँगडा क्षेत्रमा चाहिँ सिख राजाको चाहिँ के त शासन चल्दथ्यो। त्यहाँ चाहिँ हुन चाहिँ पाल वंशका चाहिँ व्यक्ति राजा भए तापनि सिख पन्जाबी राजाले चाहिँ के त शासन सत्ता सञ्चालन गर्थे। 1866मा नेपाल र सिखको बिचमा चाहिँ नेपाली एकीकरण अभियानकै क्रममा नेपाल र सिखको बिचमा युद्ध भएपछि नेपालको क्षेत्रफल चाहिँ कहाँ त यो सिख युद्धमा नेपालले हार्छ। नेपालको चाहिँ पूर्वमा टिस्टादेखि, पूर्वमा टिस्टादेखि पश्चिममा सतलज नदीसम्म, सतलज नदीसम्म नेपाल चाहिँ फर्केर आउँछ नदीसम्म। नेपालको क्षेत्रफल कति हुन्छ त भन्दा 2,04,917 वर्ग किलोमिटर हुन्छ, वर्ग किमी हुन्छ। यो चाहिँ कहिलेसम्म कायम थियो त भन्दा 1866देखि सुगौली सन्धि हुनुभन्दा अगाडि, तपाईँहरूले म भन्छु 1866 भनेपछि 1872सम्म चाहिँ रहेको थियो यो चाहिँ है। कहिलेसम्म त सुगौली सन् 1816 मार्च 3 को सुगौली सन्धिभन्दा अगाडि, सुगौली सन्धि हुनुभन्दा अगाडि चाहिँ के त नेपालको क्षेत्रफल चाहिँ 2,04,917 वर्ग किलोमिटर रहेको थियो है त। त्यसपछि सुगौली सन्धि हुन्छ है नेपालमा पनि। सुगौली सन्धि पश्चात, सुगौली सन्धि पश्चात कहिले सुगौली सन्धि कहिले भयो? सन् 1816 मार्च 3मा भएर 4मा लागू भएको, 4मा लागू भएको सुगौली सन्धि है। 4मा लागू, 3मा चाहिँ हस्ताक्षर भएको सुगौली सन्धि पश्चात कति त भन्दा 1,37,974 वर्ग किलोमिटर, 1,37,974 वर्ग किलोमिटर नेपालको के त 1,37,974 वर्ग किलोमिटर नेपालको क्षेत्रफल कायम हुन्छ वर्ग किमी। यो सुगौली सन्धि पश्चात तत्काल चाहिँ कायम चाहिँ हुन्छ नेपालको क्षेत्रफल है त। ठिक छ।